गुड मर्निङ, नमस्ते साथीहरू। साथीहरू, चित्त, यदि हाम्रो चित्त बिग्रियो भने, हाम्रो चित्त सुध्रिएको छैन भने, हाम्रो चित्तमा अधिक लोभ, पाप र आसक्तिको भण्डार छ भने सुख जीवनमा हुनै सक्दैन साथीहरू। सुख भन्ने चिज सोच्दै नसोचौँ, सुखले कहिल्यै बास पाउने छैन। शान्ति खोज्छौँ भने चित्त सफा गर्नु पर्यो। चित्तलाई कसरी सफा गर्ने साथीहरू? चित्तभन्दा अगाडि मन छ। यो मन कति चञ्चल छ, मन कति बेलगाम छ, अब मनदेखि पारै पाउन सकिँदैन। यो भड्कावपूर्ण मनलाई ब्यालेन्समा नल्याएसम्म चित्त साफ हुन सक्दैन। यो भड्काउ स्वभावको मनलाई ब्यालेन्समा ल्याउनको लागि के गर्ने, कसो गर्ने, विगतमा धेरै भिडियोहरूमा भनेको छु, त्यो काम गर्नुपर्ने भयो। अब यदि मन ब्यालेन्समा आयो भने चित्तमा नयाँ मैलाहरू बस्ने छैन। लोभ, पाप, राग, द्वेषका मैलाहरू चित्तले जम्मा गरेर स्मरणको रूपमा मेमोरीमा रहने छैन साथीहरू। जबसम्म मेमोरीमा स्मरणको रूपमा चित्तमा भएको विकार मैलाहरू बसिरहन्छ, यसले जीवनमा सुख शान्ति हुनेवाला छैन। यस्तो अवस्थामा मनलाई शान्त गर्नुपर्ने भयो। अब मन शान्त गर्दै गयौँ भने, मन सफा हुँदै गयो भने चित्तमा पुरानो राग द्वेष मात्रै रहन्छ, नयाँ राग द्वेष हामीले पैदा गर्ने छैनौँ साथीहरू। अब पुरानो राग द्वेष बिस्तारै बिस्तारै हट्दै जानेछ अनि मन मस्तिष्क हल्का हुनेछ। त्यसपछि तपाईँको शारीरिक रोग, मानसिक रोग, सम्पूर्ण कुरा फलिफाप मात्रै हुनेछ साथीहरू। यसको प्रयास एकदम जरुरी छ। त्यसको लागि यो बहिर्मुखी स्वभाव जुन भन्छु म, यो बहिर्मुखी स्वभाव नै सबभन्दा ठुलो शत्रु हो। यो बहिर्मुखी स्वभावलाई हामीले कसरी हुन्छ भित्रमुखी स्वभाव गराउन सक्नुपर्ने हुन्छ। भित्रमुखी स्वभाव गराउनको लागि साथीहरू मेन त अब मेडिटेसन, ध्यान भइहाल्यो। त्यसका बावजुद पनि बाँकी धार्मिक क्रियाकलापहरू, वैराग्यको कुराहरू आउँछ साथीहरू। हवस् त, नमस्ते।